पकाउनु भोक लागेको मान्छे खुवाएर सुकाउनु खालको।
तेरो आँखा त आज पनि दिमदिम छ त, के भएर रातो भएको तेरो आँखा आज?
हजुर।
के भएर रातो भयो आँखा?
आँखा 60को हानेर दाजु।
अन्त त 60को छोड्नै नसक्ने
हो दाजु, हो दाजु,
हँ? अनि लितिबिति मात्रै भएर तँलाई बस्नु मन छ जहिले पनि, होइन? होइन? हँ? यता हेर त एकपल्ट, तेरो मुदुर मुस्कान र तेरो यो लाल लालवाला आँखाले चाहिँ साँच्चै नै मान्छे ढाल्छस् होला है। कति घन्टा सुतिस् भन्दा आज?
दाजु। 10-11 बजीदेखि सुतेको दाजु।
आमामा, भर्खर उठेको।
हजुर।
अनि अर्को कुरा, तँ सुधार केन्द्र जानुको लागि तयार छस्?
कहाँ सुधार केन्द्र जान्छु त हो दाइ म
अनि किन रक्सी खाए खाए गर्छस् अनि? ल साथीहरू, सुधार केन्द्रको साथीहरूले हेर्नुहुँदैछ भने कमेन्ट गर्नु है। हाम्रो केटीलाई चाहिँ सुधार केन्द्रको जरुरी छ है अहिले चाहिँ। के हो जिन्दगीले यसरी धोका दियो कि भने कि तँलाई कुन चाहिँ तरुणले धोका दिँदैछ है भने भाइ?
ए छैन हौ दाइ,
हँ, धोका दिएको जतिको गर्छस् त नि।
छैन हौ दाजु।
ए तेरिका, तँ त दिनभरि रिङ्गटेमा मात्रै दिएको दिएको है।
ल 60 गए।
यस्तै छ है, यो बिना जिन्दगी चल्दैन होइन?
जिन्दगी चल्न त चलेछ, अलिअलि पिरै पिरमा छ।
हो। दे बाजाले त काट्ने अलिक अलिक लाग्ने होला।
मुरा दिनु न बाबु। खुकुली। ए
आज चाहिँ मासु कसले कान्छा लिएर आयो कि तपाईँहरू ल्याउनु भयो?
होइन, हामी ल्याएको उता। हजुर,
के ल्याइछ अरे तैँले चाहिँ?
एलियामा बहिनी घरमा चाहिँ भरावाली छैन, हो त्यही दियो।
मोबाइल देखाउनु थाल्नु भयो।
अब के दिनु त, अब के तरकारी ल्याएन।
काटेको देखाइरहनु भएको छ।
ओ रिमानको छोरो भन्दैछ तुमुली तुमुरी भन्छ कि टुमुरी भन्छ, मलाई त आउँदैन भन्नु।
अनि के त भात पाक्यो कि छैन?
छैन, अब बसाल्ने।
ए भर्खर बसाल्ने बेला हुँदैछ नि त होइन?
अब ढिलो खान्छ, छिटो पकाउँछु ढिलो खान्छ। कान्छा त झन् 1 बजे राति।
ए राति पो खान्छ त्यसले त?
उता जान्छ तास खेल्नु मरेको घरमा।
ए
अब सोमबार त सकिहाल्छ।
त पनि मासु खान्छस् कि खाँदिनस्?
खाँदिनँ, घरमा छ।
ए घरमा छ? ल।
बाबाले पहाडबाट दाउराको दबाई ल्याइदिनु भएको छ दुईटा।
कस्तो दाउराको दबाई भनेको छ?
त्यो सानो खालको पहाडबाट।
हो र? ल।
धेरै दिनुहुन्छ मेरो बाबाले त।
तर बाबाको माया लाग्छ लाग्दैन?
लाग्छ।
कान्छा काकाको चाहिँ कति माया लाग्छ?
धेरै।
कान्छा काकाको नाम के अरे?
रमेश।
कान्छा काकाको नाम हौ?
हो त। रमेश।
म त तेरो बडा पो त।
त्यति मात्रै ल्यायो। अब भनेको दिन
भैयाजी अनि अघि यतै आएको थियो त, फलाइदियामा छ होला।
त्यहाँ टेर्दैन, तर भनेको दिन त टेर्छ। आज जबरजस्त जङ्गल गयो, उतै एउटा दाउरा ल्यायो। फेरि ऊ साइला छैन, राई साइला, त्यो डुली हिँड्छ नि। आज खुकुरी कहाँ हरायो कहाँ हरायो, हाम्रो डल्लुको दाउरा बाँधेर जाँदै थियो, त्यहाँबाट खसेर ल्यायो त्यहाँ दाउरा। यो खालको मान्छेहरू छ, तर कराउँदैन बेचारा, आएर यति टिन ठोक्यो। कान्छाले भन्दै भन्दै त्यसलाई
अहिले त धेरै सुध्रियो नि त अस्ति नै भन्दा होइन? रक्सी खाँदैन त्यति मजाले कामसाम गर्छ, बास त्यति भइगयो नि।
अस्तिको जस्तो खाँदैन। अस्ति पैसा ल्यायो, बाबाले 100 दियो, मलाई 50 रुपियाँ दियो। आमा चिया खानु, चिनी भएको चिया म त खान्न, त्यो पनि खाइदिन्छु म चिनी भएको चिया। अहिले पनि चिया बिस्कुट खाइरहेको, बुवा पनि खायो। आराम गरोस्।
अस्ति रियाब लान्छु भनेको थिएँ, आजभोलि त निकै सुध्रिँदैछ त। रियाब भनेपछि चाहिँ यो सुध्रिँदैछ नि के के छ?
पहिलाको जस्तो अहिले सक्रिय हो भाइ।
यो त सप्रेको त्यो हुन्छ नि, त्यो केमा सप्रेको मुला हुन्छ नि, भन त, त्यस्तै भएको छ नि आजभोलि त। यतिको चाहिँ सुध्रेको म पनि माग्छु क्या।
म त मलाई अस्ति अस्ति कराउँदै थियो,
के भन्थ्यो?
रक्सी खानु भनेको छैन, फेरि रक्सी खानुहुन्छ मम्मी।
ए तपाईँलाई पो सम्झाउँदै थियो?
अँ
त्यहाँदेखि चाहिँ अस्ति नै मैले कराइदिएको थिएँ नि त, त्यहाँदेखि खाएको छैन खानु चाहिँ,
छैन, तपाईँ सबैलाई सोध्नुहुन्छ भन्छ, कहिले काहीँ यस्तै गलेको रहन्छ नि, म ल्याउँछु न मात्रै यति यति दिन्छु न त धेर दिन्न, तर माग्दैन, थोरै दिन्छु न माग्दैन,
बाँकी त त्यस्तै हो। खानु हुँदैन बेसी, अलिअलि खाओस् त, नखा त भन्दैन, खाने मान्छे हो। म पनि खान्छु, अलिअलि मात्रै खाने हो, बुझिस्?
हजुर।
पिटिक्क भनेर खाएर ऊ त्यो कोठा है यसको त फेरि हो, त्यो कोठामा चाहिँ फेरि यो दिनभरि एक महिना डेढ महिना सुतेको हो नि त रक्सी खाएर।
नमाग्ने भयो। आफ्नो कोठामा सुत्यो भने कोही के भन्दैन, झगडा गर्नु हुँदैन। अस्ति फोकटिया कुटो, तर फोकटिया कुटेन, यो कुटो त आफ्नो योमा कुटो।
ए हो त्यो कुरा छोडिदिनु नि। अब गाउँघरको यस्तै हो, हलुका त्यो गाउँघरको त्यो लिएर आएको छु होइन, हेर्नु होला सम्पूर्ण साथीहरूले।
आज चाहिँ घरकै लिएर हो नि त।
एकदम घरकै हो, प्योर घरको दाइ
ल अनि सुध्रियो भनेर यता पनि खुसी हुनुहुन्छ होइन?
हो।
रक्सी नखाँदाखेरि यस्तो हँसिलो, खाँदा चाहिँ खाँदा कस्तो अनुहार हुन्छ अरे एकपल्ट देखायो त, परेको हुन्छ होइन?
आँखा चिम्लेर।
फेरि बाउ पनि कति खुसी छन् तैँले रक्सी नखाँदा चाहिँ आनन्दै, तेरो लागि मासु सासु भनेर काटेर टक्कसँग रेडी बनाइदिनु भएको छ। तिनजना परिवार हुनुहुन्छ अहिले चाहिँ यहाँ होइन, उहाँ केटीको बाउ अनि यता आमा अनि यहाँ केटी, तिनजनाको लागि अलिकति भए पनि टक्कसँगले छाक पुगिहाल्छ। अनि यहाँ मिठो बनाउनु रहेछ। र अपकमिङमा होइन मैले सोचेको छु हाम्रो मेन एक्स रोमियो बागडोडा टिममा पनि यहाँनिर आएर चाहिँ एकपल्ट चाहिँ खाना पकाएर खाने भनेर प्लान सोचिरहेको छु। Let's see है, फ्युचरमा अब एकपल्ट चाहिँ यहाँ पक्का बसेर हामी यहाँ बरन्डामा मजाले बसेर खाना पकाएर खानेछौँ, उहाँले पकाएको खाना खानेछौँ होइन, त्यसको बादमा रमाइलो गर्नेछौँ। अनि आजभोलि चाहिँ धेरै सुध्रेको छ, ठिक्क आएर फ्रेममा हो। यसरी नै एकदम सुधार आयो भने त राम्रो कुरो हो क्या, एकदम बेस्ट कुरो हो। अनि यसरी नै रक्सी नखाइदिए होइन, मजाले कुलमा हिँड्दाखेरि चाहिँ कति फ्रेसमा ह्यान्डसम पनि छ नि त केटो, ब्ल्याक ह्यान्डसम होइन। हो यसरी नै अगाडि बढोस् भन्छु, तर कहिलेकाहीँ चाहिँ बौलेर त्यो टाइपको हुन्छ।
हो त्यही बोलाउँछु म।
ओके, आज चाहिँ अब अलिकति मात्रै यो क्याप्चर थियो होइन, केटीको घरको हाउस मुभमेन्ट भनौँ न होइन, बेलुकाको मुभमेन्ट। र त्यही हो, ऊ हेर त उता देखा त आमाले कसको लागि बनाउँदैछ अरे।
मेरो लागि हो।
ल त्यसो भए अब भन्दै अन्तिममा
अब अन्तिममा के हुन, अब यस्तै छ होइन मेरो घर। अब यसरी नै बेलुका मम्मीले भात पकाउनुहुन्छ अनि बुवाले मासुहरू काट्नुहुन्छ, खाइन्छ अनि यति गर्दै।
तर म के भएको अस्ति बौलाएर भन्दा आफैले आफैलाई सोध त,
आफैले आफैलाई
तर म के भएको अस्ति रक्सी खाएर बौलाएर भन्दा एकपल्ट भन्नु
धन्न मुख छारेन।
हो।
म त मुख छार्ने थिएँ।
ल मुख पनि छाड्छ,
छाड्छ त, कम्ती गाली गर्छ मलाई।
मुख छाड्नु हुँदैन आमालाई, बुझिस्?
आमालाई त छाड्दिनँ।
ल ओके।
बाई।